तपाईँको पार्टीको महाधिवेशन सकियो कि जारी छ?
हाम्रो महाधिवेशन करिब करिब अन्तिम चरणमा छ। हामीले अस्ति 28 गते भव्य रूपमा लाखौं जनताका बीच विदेशी स्वदेशी सबै पाहुनाका शुभकामनाका साथ हामीले उद्घाटन सत्र सम्पन्न गर्यौं। हिजो मात्र हामीले बन्द सत्र करिब करिब अन्त गर्यौं। बन्द सत्रमा जनता समाजवादी पार्टीका राजनीतिक प्रस्ताव विभिन्न 10वटा ग्रुपहरूमा डिभिजन भएर छलफलका साथ पारित गरियो। त्यसरी नै हामीले आफ्नो लेखा परीक्षण प्रतिवेदन पनि पारित गर्यौं, विधान संशोधनको प्रस्ताव पनि पारित गर्यौं र आज चाहिँ निर्वाचन सत्र हो। अहिले 8:30 बजेदेखि जनता समाजवादी पार्टीका 201 जनाले निर्वाचनका लागि प्रतिस्पर्धा गर्नेछन्, जसमा अध्यक्ष 1 जना, सह अध्यक्ष 1 जना, त्यस्तै तपाईँलाई महासचिव 2 जना, उपाध्यक्ष 5 जना, समावेशी समानुपातिकताका आधारमा 201 जना आज बेलुका 8 बजेसम्ममा निर्वाचित हुनेछन् र तत्पश्चात महाधिवेशन समापनको सत्र रहनेछ। ऋषिजी,
होइन, तपाईँको पार्टीमा प्रतिस्पर्धा हुन्छ र भने नेतै छैन भन्न थाले मान्छेले। मलाई प्रदीप यादवले के भन्नु भन्दाखेरि पार्टी फुटिसकेपछि उपेन्द्र यादवको मधेस प्रदेशमा हविगत देखियो भनेर प्रतिक्रिया दिनुभएको छ।
अब त्यो कसैको नाम नलिनुहोस्, उहाँहरू अब अहिले रिस र रागमा धेरै तपाईँलाई बक बक गर्दै हुनुहुन्छ, तसर्थ उहाँहरूको बारेमा भन्न सकिएन। नभए सबै पार्टीका साथीहरू जनकपुरमा आएर देखे जनता समाजवादी पार्टीको भव्यता र यो प्रतिस्पर्धाको कुरो आज सबैका लागि खुला छ। उहाँहरू पनि हाम्रै पार्टीको सदस्य रहिदिएको भए स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो। प्रतिस्पर्धाबाट डराएर हिँडेकाहरूले छेउमा गएर बात गरेको हाम्रो कानसम्म पुग्दैन, पुग्नु पनि हुँदैन। आजको सत्र सबैका लागि खुला छ। हाम्रो करिब 1300।
होइन, तपाईँको पार्टीलाई लथालिङ्ग भत्ताभुङ्ग अल्पत्र पारिदिनु भयो नि त प्रदीप यादव अशोक राईले त।
अब कुन पार्टी अल्पत्र छ भन्ने कुरो त तपाईँ जनकपुर आएर देखे हुन्छ ऋषिजी। हामीले तपाईँलाई पनि निमन्त्रण दिएका थियौँ, तपाईँ दिल्ली भ्रमणमा हुनुहुन्थ्यो। कुन पार्टी अल्पत्र छ, जसलाई अदालतले यथास्थितिमा केही नगर्नु, जसको प्रमाणपत्र खोज्ने तर्खरमा छ, ऊ चाहिँ चालु पार्टी। हामी चाहिँ तपाईँलाई लथालिङ्ग पार्टी। गजब व्याख्या हो। आज पुरै जनकपुर, पुरै देशभरिका कार्यकर्ता जनकपुरमा आएका छन् र हाम्रो पार्टीमा आज निर्वाचनको सत्र छ। हाम्रा निर्वाचनको प्रतिस्पर्धाबाट भागेकाहरू, पराजयले डरेकाहरू अशोक राईजीहरूले पार्टी फुटाउनु भएको छ, उहाँहरू आएर प्रतिस्पर्धा गरे हुन्थ्यो। आज सबै पदका लागि प्रतिस्पर्धा हुँदैछ।
तर मनिषजी, अध्यक्षमा चाहिँ उपेन्द्र यादव सर्वसम्मत हो क्या हो? कोही छैन प्रतिस्पर्धी?
त्यो त 9:30 बजे थाहा हुन्छ। 8:30देखि 9:30 बजेसम्म तपाईँलाई उम्मेदवारीको समय छ। मेरो जानकारीमा अहिलेसम्म हिजो साथीभाइ सबैसँग भेट हुँदासम्म साँच्चै पनि तपाईँले भने जस्तै अध्यक्षमा दोस्रो कोही उम्मेदवार छैन, तर सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिवमा यहाँ उम्मेदवारहरूको लड्को नै छ। तसर्थ उम्मेदवारीको समय 8:30देखि 9:30 बजेसम्म हो। कुनै पनि महाधिवेशन प्रतिनिधिले रितपूर्वक समर्थक प्रस्तावक सहित आफ्नो उम्मेदवारी दिन सक्छ। यस्तो अवस्थामा तपाईँलाई दिए भइहाल्यो। 9:30 बजे थाहा हुन्छ को सर्वसम्मत र को निर्वाचनमा जान्छ भन्ने कुरो।
होइन, तपाईँहरूले छ नि सत्ताबाट बाहिरिनु परेको झोक यसपटक एमाले र माओवादीतिर तेर्स्याउनु भयो है।
राजनीतिक प्रतिवेदनमा हामीले सबै पार्टीका चर्चा गरेका छौँ। साँच्चै पनि हाम्रो साँचो बोलाइको क्रममा कुनै पार्टीको चित्त दुखेको होला, तर हाम्रो पार्टीको धारणा चाहिँ सो पार्टीको प्रति यस्तै हो। अलिअलि आलोचना भइहाल्छ। हामीले अर्को पार्टीको आलोचना अथवा यथार्थ प्रशंसा गरेनौँ भने त्यो बेइमानी हुन्छ। जनता समाजवादी पार्टीको राजनीतिक प्रतिवेदनमा हाम्रो सबै पार्टीप्रतिको धारणा अलिअलि हामीले लेखेकै छौँ। त्यसले केही पार्टीका साथीहरूको चित्त दुखेको हाम्रो पनि बुझाइआएको छ। त्यो खासै कुरा होइन, त्यो सबै राजनीतिक दलको प्रतिवेदनमा त्यसरी उल्लेख हुन्छ ऋषिजी।
होइन, तपाईँले आक्रमण गर्नुभयो नि त एमाले र माओवादीलाई त।
होइन, एमाले, माओवादी, नेपाली काङ्ग्रेस, लोसपा सबैका बारेमा हामीले धारणा लेखेका छौँ। हामीले धारणा लेख्न छुटाएका पार्टी भनेको जनमत राष्ट्रिय स्वतन्त्र पार्टी हो। ती पार्टीहरू अहिले 2-3 वर्ष मात्र भएको छ, त्यही भएर हामीले खासै धारणा बनाउन सकेनौँ तिनीहरूका बारेमा। तर बाँकी पार्टीहरू धेरै लामो समयदेखि नेपाली राजनीतिमा क्रियाशील हुनुहुन्छ, हाम्रो साथी र सङ्घी पार्टी हुनुहुन्छ, तिनको प्रशंसै गर्नुपर्छ भन्ने कुरो छैन। हामीलाई लागेको हामीले राम्रो पनि लेखेका छौँ, हामीले लागेको हामीले उनको आलोचना पनि राजनीतिक प्रस्तावमा उल्लेख गरेका छौँ।
त्यसो भए अब तपाईँको पार्टी कसरी अगाडि बढ्छ? जसपा नेपालले मधेस बेस पोलिटिकल पार्टीसँग कसरी सहकार्य गर्छ त?
ऋषिजी, एउटा ठुलो ऊर्जा हामीले आज महसुस गरिरहेका छौँ। लाखौँ लाख जनता, तपाईँलाई 1300 महाधिवेशन प्रतिनिधि, देश विदेश सबैका शुभेच्छुक मित्रहरू सबैका बीच हामीले महाधिवेशनको थालनी गऱ्यौँ। महाधिवेशनले एउटा ठोस राजनीतिक प्रस्ताव, आफ्नो लेखा परीक्षण प्रतिवेदन, विधान संशोधन सब सक्दै आज नयाँ केन्द्रीय समिति अर्थात् नयाँ नेतृत्वको चयन गर्दैछ। ऊर्जाका साथ आउने आजको नेतृत्वले आफ्नो राजनीतिक प्रतिवेदन, नीति सिद्धान्तका आधारमा पार्टी अझै ऊर्जावान भएर जान्छ। हाम्रो लक्ष्य तत्काल भनेको हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमै रहेर पार्टीको साङ्गठनिक बलियोपना, पार्टीको तपाईँलाई के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो स्पष्ट सुनीति विचारहरू र जनताका बीचमा हामीले गर्न सक्ने दैनन्दिनका सबै कामहरू झन् ऊर्जाका साथ गर्छौँ। ऋषिजी,
Thank you so much Manish Sumanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मौका।